आमा रोटी हाल्दै हुनुहुन्छ। आमा रोटी पकाउँदै लाग्नु भएको, रोटी खोइ त आउने
रोटी हाल्दै भयो।
आमासँग एउटा सानो सल्लाह गर्नुपर्ने भयो।
रोटी तरकारी क्या खाना?
के के पकाउनु भएको छ त? ल, के के बनाउनु लाग्नुभयो त कोदाको रोटी?
कोदाको रोटी।
कोदाको रोटी के खाना? यता खाने दिने।
ए, अब सल्लाह गर्नुपर्ने भयो क्या आमा। विदेश भिसा आयो, अब त्यो पैसा पल्लो घरको साहुबालाई पैसा माग्न गएको थिएँ, साहुबाले पैसा छैन भन्नुभयो। अनि अब 3000 मात्रै छ भन्नुभयो, पैसा छैन भन्नुभयो, ऋण पताएनन्। अब गरिब दुखीलाई ऋण कहाँ पताउँछन् त? डकुमेन्ट ल्याएर आउनु भनेछ।
अनि कमाइ भए पो देउला, कमाइ नभए के दिने?
संस्थामा जानु पर्यो। हेर्नु यहाँ, यहाँ भिजा कार्ड, यो भिजा कार्ड ल्याएर आउनु गरे संस्थामा। यसमा फोटो छ, फोटो ल्याएर आउनु अरे। यो चाहिँ नागरिकता, एउटा यो नागरिकता, एउटा यो भिजा कार्ड, यो फोटो ल्याएर आउनु गरे नियमअनुसार, अनि दिने अरे। संस्थामा पैसा झिक्न जानुपर्ने भयो।
दुःख हुन्न।
आमाले रोटी पकाउनुहुन्छ, बाबा
पत्थर राखे।
गन्याना घरै इन्डिया छ।
अब हो त। अनि यहाँ भने जस्तो छैन, नेपालमा पैसा दिँदैनन्, काम पाउँदैन।
पाइँदैन नि काम।
बाबा
हजुर,
सन्चै हुनुहुन्छ त? यहाँ कस्तो छ त? ओ आमाले रोटी पकाउनु लाग्नुभएको छ आगोमा होइन?
सन्चै ठिकै।
कस्तो राम्रो छ यो अर्ग्यानिक आगोमा। बल्ल म सघाउँछु ल आमालाई।
पुल।
लाउनु कोदाको रोटी पकाउन मजा आउँछ त?
के छ?
रोटी खान राम्रो कि भात खान राम्रो त?
कोदा रोटी, रोटी खाने राम्रो, भात त भुकुपट्टि हो, रोटी पछि।
त्यही त। ल हेर्नुहोस्, हाम्रो आमा कति वर्ष अहिले, कति 70 हुनुभयो?
70।
बाबा कति वर्ष हुनुभयो त अहिले? तपाईँको जन्म थाहा छ?
70 भयो।
70, 60 17 भइगयो।
60 17 77। ल 60 17 77 वर्ष बाबा हुनुभयो। अनि
खा खा
बिहानको आगोमा कस्तो कोदाको रोटी, खोइ म पनि हाल्छु आमा। ल अब आज रोटी हाल्छु गर्छु, संस्थामा पैसा माग्न जानुपर्ने भयो। ए आमा बाबासँग बसेर बिहान आमाले सधैँ कोदाको रोटी बनाउनुहुन्छ, यस्तो रोटी हाल्ने
खाऊ खाऊ, नखरा रोटी
भइगयो। आमा यता बोल्नु के,
खायो। अहिले दाल तपाइदिउँला, अहिले खाउला भात।
खोइ भएन त, रोटी कस्तो हाल्ने हो त? यस्तै हो,
रोटी हाल्न सिक्नु पर्यो।
यस्तै छ। हेर्नुहोस् हामीले सबै
हाल भइगयो।
यस्तै भयो।
ल आयो, यस्तो रोटी आयो, बर्बाद भयो त हौ। ल हेर्नुहोस्, यस्तो आमाले रोटी बनाउनुहुन्छ
कोदो भयो कि भए अब सिद्धिगयो।
हाम्रो। अब भिजा त आइसक्यो,
ठिकै छ त अझ।
क्या खानु चाहिँ आकार हो पिठो
ऋण साहुहरूले पठाउनु भएन। अब साहुले नपत्याएपछि ऋण
के गर्ने त?
उक्लिहाल्ने छैन।
झिक्न सरकारी संस्थामा जानुपर्ने अवस्था देखियो। ल आउनु बाबा, रोटी खायो भने स्वास्थ्यलाई राम्रो होइन बाबा?
हजुर, ठिकै अर्ग्यानिक हो जुम्लाको।
यस्तो अर्ग्यानिक राम्रो जुम्लाको होइन यो
रोटी खाने त
ल अब भिसा आयो भने विदेश जाम्ला भनेको, यो कोट फेर्ने भनेको 3 लाखको कोट फेर्न पनि अब पैसा नपत्याउने भयो साहु बाबाहरूले।
को
अनि आमाहरू के छ त जिन्दगी? जुम्लाको दुःख कि सुख? सुर्खेत सुख, सुर्खेत बस्न मजा कि जुम्ला बस्न मजा रहेछ त आमा?
जुम्ला दुःख, जुम्ला दुःख के खाने बहिनी।
ए सुर्खेत पनि यस्तै छ,
उकालो नाकेन उडाले नाके जुम्ला ने त मजा जता गयो त्यतै गयो त्यतै गयो बस्यो खायो।
सुर्खेत पनि गर्मी छ, सबै थोक किनी खानु पर्दो होइन,
अलि गर्मी त्यही त भयो, अब के गर्ने।
महँगी छ। ल हाम्रो आमासँग यसरी रोटी हाल्दै मैले आफ्नो सल्लाह गर्दैछु, अब के गर्ने साथीहरू?
त्यही फिर्नु नि।
ल।
लाम्चा लाम्चा रोटी भयो त बिगारे जस्ता।
सिक्नु पर्यो, चाल्ने सिक्नु पर्यो नि।
बाबा बिहान बिहान कहाँ गएर आउनुभयो त आज पूजा गर्न?
कृष्ण मन्दिर गई आयो दर्शन गरी।
ए, कृष्ण मन्दिर गएर पूजा गरेर आउनुभयो। आमा, यो सानो सानो हुन्छ, यत्रै बनाउने, यत्रै। ए, आज त यसमा
हड्डी गर।
हड्डी गर।
ल, सबै बराबर गर्ने होइन? अब आमासँग बसेर रोटी पकाउने पनि धेरै छैन। पैसा साहुले दिएपछि विदेश जानु पर्यो, यही एउटा कोट फेर्नु पर्यो। आमा बाबालाई सानो भए पनि चक्लेट कोसेली धोती चोलो ल्याइदिनु पर्यो। विदेशबाट कमाउन पाइयो भनेपछि के गर्ने हाम्रो आमा हाम्रो।
कमाए ल्याऊ, नकमाए पछि अनि छनै खानु।
अनि बाबाले सबै बिहान उठ्ने काम गर्ने होइन?
छनै खानु बिगार।
दे एउटा रोटी।
नकमाइ भए आयो घर खेती गरेको।
ल त्यही त, के गर्ने, यस्तै छ हाम्रो दुखी गरिबका दिनहरू। कहिले कता कहिले कता धाउँदै दुःख गर्दै, न साहुले ऋण दिन्छन् न काम गरे साहुले पैसा दिन्छन्, दुःख मात्रै दिन्छन्। हाम्रो नेपालको समस्या धेरै छ बाबा।
के गरौँ त।
धौ अहिले तपाईँको पालोमा त दुःख सुख खुब गर्नुभयो, जस्तो थियो त्यस्तै खायो लायो। अहिले हेर त यहाँ हामीकन कस्तो दुःख छ।
अहिले त सिक्का खानु। हाम्रो पालामा त दुःख खानु पुग्दै थिएन, लानु पुग्दै थिएन।
हाम्रो अहिले हम्मे हम्मे अहिले महँगी छ धौ। रोटी हाल्न पनि गाह्रो।
उहिले एउटै भएले कति खान कति लाउन,
दे अब यस्तो बिहान बिहान हामीले रोटी पकाउँछौँ, आमाले रोटी बनाउनुहुन्छ। लाउनु
के क्या हो?
दुःख लाउन दुःख लाउन ठिल्याउनु।
लाउनु आमा, लिनुहोस् यो।
हजुर
ल।
के गर्यो त?
ल ल बाबु आयो, ल बाबुलाई अहिले म लगाइदिन्छु।
आ स्याबास।
ल एकछिन त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस। ल ल ल, म अब बाबुलाई लुगा लगाइदिन्छु अनि साँझ भोलि फुर्सद मिल्यो भने सहकारी संस्थामा ऋण माग्न जानुपर्छ। लौ त अब जानु पर्यो, ऋण माग्नु पर्यो।
जानु पर्यो त नि।
दुःख सुख गरिबको केही फेरिन्छ कि
ऋण मागिदिए नभए पछाडि ल्याऊ ल्याऊ गरेर न कहाँ पाउने दिने।
गर्न पर्यो त नगरी पर्यो। विदेश छोराछोरीकन हेर्न पर्यो। अहिलेको फिस महँगो, स्कुल भिड महँगो, खाना भाडा महँगो, चामल महँगो,
चढाउनु पर्यो छोरा छोरीकन। जति किन्नु जति महँगो
सबै थोक महँगो, खानेकुरा रासन पानी। अब विदेश गयो भने नाना कमाइ हुन्थ्यो कि।
किन्नु पर्यो, छाती पराउनु पर्यो।
माथि बिसाउने।
दे दे अब ऋण मागौँला र विदेश जानु पर्यो पैसा।
सामान तपाईँ त्यहाँ।
ल अब हामी चाहिँ अर्को पार्टमा आउनेछौँ।